नमस्ते, म जी पुष्पराज बज्राचार्य।
आज हामी प्रज्ञापारमिताको व्याख्या गर्ने क्रममा सर्वाकारज्ञता परिवर्तमा छौँ भने यो हाम्रो छैठौँ कक्षा हो।
प्रज्ञापारमिता व्याख्या क्रमय् सर्वाकारज्ञता परिवर्त यागु छैटौं भाग सुरु यायेत्यनागु दु।
यस छैठौँ कक्षा सुरु गर्नुभन्दा अगाडि नेपाल मण्डलको प्रचलन अनुसार सूत्रको पाठ गर्नुभन्दा अगाडि विभिन्न देवी देवताहरूलाई पनि आह्वान गर्नुपर्ने भएको कारणले गर्दाखेरि आह्वान सूत्र पाठ गरौँ।
थुगु छैटौं भाग सुरु याये न्ह्यः झीसं थ्व सूत्र नेपाल परम्परा अनुसार देवतापिन्त नं आह्वान यायेमाः जूगुलिं यानाः झीसं आह्वान सूत्र छगू पाठ याये। ये देवा सन्ति मेरौ वरचरकमले मण्डले ये च यक्षां पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्त सर्वान्धकारा कैलासे विलासे प्रमुदितहृदया ये च विद्याधराढ्या ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा पूजा पञ्चोपचारैस्त्रिभुवननमितं मेदिनी दुर्लभं यत्। निर्विकल्पे नमस्तुभ्यं प्रज्ञापारमिति मिते या त्वं सर्वानवद्याङ्गी निरवद्ये निरीक्षसे आकाशमिव निर्लेपां निष्प्रपञ्चा निरक्षरां यस्त्वां पश्येति भावेन स पश्यति तथागतं तवोच्चार्य गुणाढ्याय बुद्धस्य च जगद्गुरौ न पश्यन्त्यन्तरं सन्त चन्द्रचन्द्रिकयोरिव प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूपितं प्रज्ञाभास सदा वन्दे प्रज्ञामूर्ति नमाम्यहम्। अब हाम्रो यो
प्रज्ञापारमिताको व्याख्या गर्ने क्रममा सर्वाकारज्ञताको सर्वाकारज्ञता चर्या परिवर्त अन्तर्गत कक्षा सञ्चालन गरिरहेका छौँ।
व्याख्या क्रमय् सर्वाकारज्ञता यागु सर्वाकारज्ञता चर्या परिवर्ते थ्व छैटौं भाग जुल।
आजसम्म आइपुग्दा हामीले प्रज्ञापारमिताको
थुगु थौंतकयो विषयले थन प्रज्ञापारमिता चर्या रिजन गन देशना याउ ख अन्ठासे सुसु उपस्थित जुयाच्वंगु ख गुलि अन अरहतपिं दु गुलि पुद्गलपिं दु धयागु बारे व्याख्या याये धुन।
परिदृश्य कहाँ देशना गरिएको हो, त्यति बेला को को उपस्थित थिए, कतिजना अरहतहरू थिए, कतिजना पुद्गलहरू थिए भन्ने कुरामा हाम्रो व्याख्या गएको कक्षामा गरेका थियौँ भने यस्तै यही सूत्रमा उल्लेख भएको प्रज्ञापारमिताको जुन यो अरहतहरूको गुणहरू छ, उहाँहरूको गुणहरूको बारेमा पनि हामीले सप्रसङ्ग व्याख्या गर्यौँ।
अथे थ्व सूत्रय् उल्लेख जुयाच्वंगु प्रज्ञापारमिता यो थुथु अरहत वसपोलपिनिगु गुणया बारे नं झीसं व्याख्या याये धुन।
र यही गुणको अन्तर्गत रहेर आश्रव, क्षय, अभय आदि शब्दहरूको वर्णन पनि गरिसकेका छौँ।
वय्‌कःयो वहे गुणया अन्तर्गत झीसं आश्रव, क्षय, अभय इत्यादि झीसं वर्णन याये धुन।
यति वर्णन गरिसकेपछि यसपछि आउने विषयमा हामी प्रवेश गर्नुपर्ने हो।
आः थ्व क्वय्‌पट्टि छु विषय वयो ख आः झीपिं आः अन क्वय् थौं झीसं अन सुरु याये।
तर यहाँ यसभित्र प्रवेश गर्नु अगाडि आज हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसपछि आउने विषयहरूमा प्रज्ञापारमिताको विषयहरूमा चाहिँ परमार्थ र समृद्धि दुईवटा तहबाट चाहिँ हेर्ने गरिन्छ।
थ्व सुरु याये न्ह्यः झीसं थ्व प्रज्ञापारमिता धयागु विशेष परमार्थ समृद्धि सत्यता दुगु तन परमार्थ दृष्टिं स्वया समृद्धि सत्य दृष्टिं स्वया वनाच्वनी जुलिं याना थुगु
परमार्थ दृष्टिबाट पनि हेर्ने, समृद्धि दृष्टिबाटले पनि हेर्ने गर्दछ। यस्तो भएको कारणले गर्दाखेरि हामीले परमार्थ सत्य अनुरूप यी विषयवस्तुहरूको व्याख्या गरिरहँदाखेरि हामी साधारण मनुष्यहरूको लागि अथवा भनौँ बुद्ध धर्मको राम्रो अध्ययन नभएकाहरूलाई धेरै कन्फ्युज हुने अवस्था आउन सक्दछ, अलमल हुने अवस्था छ।
परमार्थ सत्य कथं थ्व विषयवस्तुत व्याख्या याइबलय् साधारण मनूतय्‌सं अथवा थ्व बौद्ध धर्मया बारे मरुपति जुइबलय् कन्फ्युज जुइगु विषय अलमल जुइगु अवस्था दु जुया थन
त्यसकारण उदाहरणको लागि यहाँ हामीले बौद्ध महायान धर्ममा प्रवचनहरू हुँदाखेरि हामीलाई दान दिनु भनेर भन्ने निर्देशन हुन्छ र त्यसमा पनि समृद्धि सत्य र परमार्थ सत्य अनुरूप भन्ने हुन्छ।
गथे कि थन अप्वः झी बौद्ध महायान धर्मय् प्रवचन जुइगु टाइमय् झीत दान समृद्धि सत्य कथं वा परमार्थ कथं दान यायेबलय् गथे कि लौकिक कथं दान यायेबलय् झीसं छुं मेगु
उदाहरणको लागि समृद्धि सत्य अथवा लौकिक रूप दान गर्नु भनेको चाहिँ पुण्य कमाउनुको निमित्त, अर्को जन्म राम्रो होस् भन्नुको निमित्त अथवा चाहिँ देवलोकमा जन्मिनुको निमित्त इत्यादि आशयहरू हामीमा हुनुलाई लौकिक समृद्धि दान भनिन्छ।
फलया लागि अथवा मेगु जन्मय् उकिया फल दयेगु लागि अथवा छुं देवलोकय् जन्मे जुइगु लागि इत्यादि झीगु आशय तयाः अथे जुयाः न्ह्यागु दान याःसां नं अयोपट्टि लौकिक कथं छगू न छगू आशय दयाच्वनी यानाः व चाहिँ छगू आसक्ति दुगुपट्टि सांसारिक चाहिँ दान जुल।
र त्यस आशय राखेर हामीले जुनसुकै दान गरे पनि हामीले कुनै न कुनै प्रकारको त्यसबाट चाहिँ आशा हुन्छ र त्यो आशा हुनु भनेकै आसक्ति हुनु हो र त्यसरी आसक्ति भएर गरिने दान नै सांसारिक दान हो।
अले थन परमार्थ दान याये धायेबलय् झीसं यक्व बाखनय् गुरुपिनिगु प्रवचन न्यनेबलय् त्रिमण्डल परिशुद्ध जुइक दान यायेमाः, परमार्थ दान याये धकाः वसपोलपिन्सं प्रवचन याना बिज्याइ।
त्यसले परमार्थ दानको विषयमा धेरै कथाहरूमा, अवदानहरूमा, नै गुरुहरूले उपदेश दिँदाखेरि पनि त्रिमण्डल परिशुद्ध गरेर दान गर्नुपर्दछ। परमार्थ दान भनेको त्रिमण्डल परिशुद्ध दान हो, त्रिकोटि परिशुद्ध दान हो भनेर भन्नुहुन्छ।
अले त्रिमण्डल परिशुद्ध धायेबलय् दान याइम्ह नं मदु, दान काइम्ह नं मदु, दान बियुं नं मदु, वस्तु नं मदु धकाः उकथं भावना यानाः दान यात धाःसा व त्रिमण्डल परिशुद्ध जुइ।
र यसमा दान दिनेवाला पनि छैन, दान लिनेवाला पनि छैन र दान लिने पनि छैन भन्ने यस किसिमको भावना गरेर दान गर्यो भने चाहिँ त्यसलाई त्रिमण्डल परिशुद्ध दान हो भनिन्छ।
अले अथे नं दान याःगु पुण्य नं तःधंगु फल दइ धकाः अब अक्सर व्याख्या याना बिज्याइ।
र यसरी भाव लिएर दान गर्न सकियो भने यसको पुण्य पनि अपार हुन्छ भनेर व्याख्या गरेको पाइन्छ।
थथे व्याख्या याना बिज्याइगु क्रमय् व झीसं यक्व न्यनाच्वनागु दु।
र यसरी व्याख्या गर्ने क्रममा हामीले यो त्रिमण्डलको बारेमा धेरै सुनिरहेका हुन्छौँ, तर कसरी त्रिमण्डल परिशुद्ध हुन्छ र यसको फल कस्तो हुन्छ भन्ने जिज्ञासा।
तर झीसं गथे यानाः व त्रिमण्डल परिशुद्ध जू दानय् फल दइ धयो। अले त्रिमण्डल परिशुद्ध मजू दानय् गय् व फल जुइ धयो झीसं छगू छुटे छुटे याये चाहिँ मजुइ।
त्यस्तै नै त्रिमण्डल परिशुद्ध नभएको दानमा कस्तो फल हुन्छ भनेर छुट्याएर बुझ्नुपर्ने भएकोले यो विषय आएको हो।
अथे जुयाः थनया प्रज्ञापारमिताया दुने छगू थासय् थ्व त्रिमण्डल परिशुद्ध धयो छु धकाः भगवान बुद्धं व्याख्या याना बिज्याःगु दु।
त्यसैले यहाँ प्रज्ञापारमिताभित्र नै यहाँ एउटा स्थानमा चाहिँ यो त्रिमण्डल भनेको के हो, त्रिमण्डल परिशुद्ध भनेको के हो भनेर भगवान बुद्ध स्वयंले व्याख्या गर्नुभएको छ।
अथे जुयाः झीसं थ्व परमार्थ दान व समृद्धि सत्य दान कथं म्हसीकेगु लागि व सूत्रया उद्धरण छगू झीसं न्हापां व्याख्या याये, ताकि परमार्थ स्वयेबलय् थ्व शून्यता धयो छु खः अथवा समृद्धि सत्य कथं स्वयेबलय् थ्व त्रिमण्डल परिशुद्ध धयो छु धयो चाहिँ छुटे।
परमार्थ दान र समृद्धि सत्यको दान भनेर चाहिँ छुट्टा छुट्टै बुझ्न सक्नुको निमित्त सबैभन्दा पहिला म तपाईँलाई यो सूत्र अन्तर्गतको एउटा उदाहरणको व्याख्या गर्न चाहन्छु, ताकि पछि सूत्रमा जाँदाखेरि एउटै विषयलाई परमार्थ रूपमा व्याख्या र समृद्धि रूपमा व्याख्या गर्दाखेरि कसरी हुन्छ भन्ने कुरामा कन्फ्युज नहोस् भनेर मैले यो व्याख्या गर्न लागेको हुँ।
अथे जुयाः थन प्रज्ञापारमिता पेज चाहिँ गन थाय् धयो चाहिँ लुमंम्ह जिं स्वयायंकेगु क्रमय् ठ्याक्क थन नोट याना, नोट याःगु अनुसार व प्याराग्राफ जक उपलब्ध जुल।
अब यो ठ्याक्कै प्रज्ञापारमिता सूत्रको कता छ भन्ने कुरा चाहिँ मैले अहिले प्राप्त भएन। मैले आफूलाई उपयुक्त भएको कारणले गर्दाखेरि यसलाई टिपोट गरेर राखेको थिएँ।
अले उके चाहिँ थन सुबुद्धि नाप हे डिस्कस यात।
अब यसको क्रममा पनि सुबुद्धिसँगको संवादमै यो आएको छ।
थुके झीसं थ्व क्रमय् सभागार गेटाइ क्रमय् सूत्रय् दुहां वने मखुनि कि उके दुने वःगुपट्टि छगू नोट परमार्थ अथवा त्रिमण्डल परिशुद्ध दान धयो छु धयो म्हसीकेगुपट्टि वसपोलयापट्टि उपदेश झीसं व्याख्या यायेत्यना।
प्रज्ञापारमिता सूत्रभित्र आउने एउटा शब्द त्रिमण्डल परिशुद्ध, त्यसलाई चिन्नको निमित्त भगवान बुद्धले यहाँ दिनुभएको उपदेशको एउटा अंशलाई म तपाईँहरूलाई सुनाउन गइरहेको छु।
आः थन दान पारमिता अथवा लौकिक संस्कृत नोट यानातयागु लौकिक कतमा लोकोत्तरा यो लौकिक दान व लोकोत्तर दान धयो गथे जुइ धकाः भगवान बुद्धया वसपोलं वचन जुल।
अब यहाँ दान पारमिता अथवा यो चाहिँ मैले संस्कृतमै नोट गरेर राखेको छु, लौकिक कतमा लोकोत्तरा, लौकिक दान र लोकोत्तर दान भनेको कस्तो हुन्छ भनेर भगवान बुद्धले व्याख्या गर्नुहुन्छ।
सारिपुत्र आह, सारिपुत्र न्यना बिज्याःगु जुल। सारिपुत्र आह कतमा आयुष्मान सुभूते दान पारमिता लौकिकी कतमा लोकोत्तरा।
दान पारमिता लोकोत्तर तरिका र लौकिक तरिकाले कसरी गर्ने भनेर सारिपुत्रले सुभूतिलाई सोध्नुहुन्छ।
दान पारमिता लौकिक दान या व लोकोत्तर दान या गथे सारिपुत्र न्यना बिज्याःगु जुल। अले सुभूति सारिपुत्र आह, सारिपुत्र न्यना बिज्याःगु सुभूति त।
सारिपुत्र आह, सारिपुत्रले सोध्नुहुन्छ। सुभूति आह, सुभूतिले भन्नुहुन्छ लौकिके सारिपुत्र दान पारमिता भनेर।
अले सुभूति चाहिँ सुभूति आह लौकिकी आयुष्मान सारिपुत्र दान पारमिता
लौकिक दान पारमिता भनेको के हो भनेर अब उहाँले व्याख्या गर्नुहुन्छ।
लौकिक दान पारमिता छुरगा वसपोलं व्याख्या बिज्यात। इह बोधिसत्वो महासत्वो दायको भवति दानपति अथवा दानपति बोधिसत्व दानपति जुयाच्वंम्ह बोधिसत्व श्रवण ब्राह्मण कृपण बनिप काठे गेभ्यो याचकेभ्यो दाता भवति अन्नार्थीभ्यो अन्नं ददाति पानयान नवसन गन्धा माल्या विलेपन पुष्प चूर्ण वासो पाश्रयति श्रये जीवित परिष्कारोपकरण शयनासन भैषज्यार्थीभ्यो अन्नपानायान श्रवण गन्धर्माल्य विलेपन पुष्प धूप चूर्ण वासोपाश्रय प्रतिश्रयान्तरान्तर जीवित परिष्कारोपकरण भैषज्यदाता भवति। थन सुन बोधिसत्व दाता जुयासम्म बोधिसत्व गुलिस्त अन्न मापिन्ट अन्न बिया अथवा थन नेउ टोनियो मापिन्ट नेउ टोनियो बिया अथवा सु बासो अत्तर आदि चाहे जुपिन्ट अत्तर आदि बिया, स्वां मापिन्ट स्वां बिया, धूप मापिन्ट धूप बिया, चूर्ण अथवा यो मापिन्ट यो पाउडर आदि बिया।
अब यहाँ कुनै पनि बोधिसत्व जो दाता हुनुहुन्छ उसले अन्न आवश्यकलाई अन्न दिनुहुन्छ, भोजन र पेय आवश्यकलाई भोजन र पेय पदार्थ दिनुहुन्छ, अत्तर आदि गन्ध आवश्यकहरूलाई अत्तर दिनुहुन्छ, फुल आवश्यकहरूलाई फुल दिने, धूप आवश्यकहरूलाई धूप दिने, चूर्ण आवश्यकहरूलाई पाउडर आदि दिएर त्यस्तै नै
उठेन चाहिँ थन जीवित यो लागि जीवनया लागि माओपट्टि गुलिना वस
जीविकाको निमित्त, जीवित रहनुको निमित्त आवश्यक जति पनि वस्त्र, घर, जग्गा, औषधि लगायत यान अर्थात् चाहिँ यहाँ गाडीहरू, त्यति बेलाको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ गादाहरू, त्यस्तै गन्धमाल्य विलेपन
लं छे वास अथवा यान गाडी अथवा गाडा योपट्टि यान तन गन्ध माल्य विलेपन यान जीवित परिष्कार करण जीवने उपकार प्रयोग या मालेगु गुलिन सामान दु।
जीवित परिष्कारेभ्यो अर्थात् जीवनमा प्रयोग गर्नुपर्ने जति पनि सामग्रीहरू छन् ती सबै वस्तुहरू दान दिनेवाला हुन्छ।
इपि वस्तुत दान बीम जुइ न्हापां दान बीम दाता अथवा यो न्यागुन किसिम योपट्टि थन छु चिज वर्णन याना वसे अपोन ध्यबा ध्यबा उइके दु व फुपट्टि न्यागुन दान यात तयार जुइ।
यहाँ दान दिनेवाला दाता उसले जुनसुकै प्रकारको पनि दान दिन्छ। यहाँ अब केही मात्र कुराहरू वर्णित छन्, जस्तै पैसा चाहिनेलाई पैसा, आफ्नै सक्षम भएसम्म जुनसुकै कुरा चाहिँ दान गर्न अग्रसर हुन्छ।
अथवा दान यात
यो दान गरेको, यो लौकिक प्रकारले दान गरेको बोधिसत्वले यसरी गर्छ भने पुत्रार्थीभ्य पुत्रम ददाति, आफ्नो छोराछोरी नै दानमा पाउँ भन्नेहरूलाई आफ्नो छोराछोरी नै दान दिने, दुहित्री अर्थात् आफ्नै श्रीमती पनि दान दिने,
थो लौकिक दान यामपट्टि बोधिसत्व अरे उठेन त पुत्रार्थी भ्यो पुत्रम ददाति क्याय म्याय दान या दान क्यायमा धापिन्त क्याय म्याय दान बिल अथवा दुहित्री कला पिय दान यापि दान फुपिन्त कला पिन दान बिल बेसन थे दुहित्री भ्यो दुहितरम ददाति भार्यार्थी भ्यो
विसन्तर जातकमा जस्तै नै दुहित्रीभ्यो दुहितरम ददाति, भार्यार्थीभ्यम भार्याम ददाति,
भार्यार्थी के भ्यो अथवा भार्य पि दान कावपिन्त वन राष्ट्रार्थी भ्यो राज्यानि ददाति राज्य राज्य दान बिल उल्टके
आफूसँग दान लिनेहरूलाई आफ्नो भार्याहरू पनि दान दिने, राष्ट्रार्थीभ्यो राष्ट्रानी ददाति, राज्य चाहनेहरूलाई राज्य नै दान दिने, त्यतिसम्मको शिरोर्थीभ्यो शिरम ददाति, आफ्नो टाउको भन्ने पनि त्यही दान दिने, अङ्गार्थीभ्यो अङ्गम ददाति, आफ्नो कुनै पनि अङ्गहरू अब किडनी, ब्लड डोनेसन इत्यादि, त्यस्तै नै बोन म्यारो दान गर्ने इत्यादि दान पनि दिनेवाला ऊ हुन्छ।
शिरो छेउ धापिन्त छेउ दान बिल अङ्गार्थी भ्यो अङ्गानि ददाति अथवा शरीरले चौपट्टि आगा थौंकन्हय् जस्ता किडनी ब्लड डोनेसन अन्य दान यागला इत्यादि अन्य दान बीमा जी। अङ्गार्थीभ्यो अङ्गानि ददाति मांस शोषित मज्जा आदि कुए के ला योपट्टि टक्कै दान
अङ्गार्थीभ्यो अङ्गानि ददाति, मांस शोषित मज्जा आदि हड्डी मासु मासी आदि सबै नै दान गर्नेवाला हुन्छ।
मांस शोषित मज्जा नो ददाति तत्र तत्स सन्निश्रयं परित्यजति उलि तक न व त्याग याना दान याना
मांस शोषित मज्जा नो ददाति भन्नुको अर्थ यो भयो। तच्च सन्निश्रयं परिजयति अर्थात् यतिसम्म पनि उसले दान गर्नुको निम्ति त्याग्दछ।
परित्यजति तस्यैवं भवति। व उलि दान या फुम अयमेसिया अथुजिय
अब त्यसरी दान दिन सक्ने व्यक्तिलाई पनि यस्तो हुन सक्छ। लौकिक दान गरेको व्यक्तिमा चाहिँ यस्तो आउन सक्छ।
अथवा लौकिक दान यामेसिया
तस्य एवं भवति, उसलाई यस्तो हुन सक्छ।
तस्य एवं भवति वही थथे जुइ। अहं ददामि झि दान याना अहं ददामि येस परिगृह्यते वइत दान याना व दान का येस परिगृह्यते झि दान याना व दान का इयं दानम अहं निर्मत्सरे झि थो लो मस्यास्य दान याना ढका संज्ञा सर्वसं परित्यजामि जिल ढक्कै त्याग
अहं ददामि, मैले दान गरेँ। अहं ददामि येस परिगृह्यते, मैले उसलाई दान दिएँ, उसले दान लियो। एष परिगृह्यते, मैले दान गरेँ, उसले दान ग्रहण गर्यो। इयं दानम अहं निर्मत्सरे, मैले यो दान कुनै पनि प्रकारको लोभ चित्त नराखिकन दान गरेँ भनेर संज्ञा दिन्छन्। सर्वसं परित्यजामि, मैले सबै नै त्याग गरिदिएँ, मैले राज्य त्याग गरिदिएँ, मैले छोराछोरी श्रीमान श्रीमती सबै त्याग गरेँ।
राज्य त्याग याना कला मस्त त्याग याना सर्वसं परित्यजामि अहं बुद्धा ज्ञान करोमि बुद्धयोपरि आज्ञा माने याना ढका उया मति होला।
सर्वसं परित्यजामि अहं बुद्धा ज्ञान करोमि, मैले बुद्धको आज्ञा मानेर यो गरेँ भन्ने मनमा राख्दछ।
अहं दान पारमितायाम चरामि दान पारमिता
अहं दान पारमितायाम चरामि, म दान पारमिताको अभ्यास गर्न सकेँ, आचरण गर्न सकेँ भन्ने सोच्दछ।
वनि फट प्र्याक्टिस फट खनाउन फट सर्वे भवन्तु अपायन। अहं दान पारमितायाम चरामि अहं एतद् दानं सर्वसत्त्वसाधारणं कृत्वा अनुत्तराय सम्यक सम्बोधिं परिणामयामि।
अहं दान पारमितायाम चरामि अहं एतद् दानं सर्वसत्त्व साधारणं कृत्वा अनुत्तरायां सम्यक सम्बोधिं परिणामयामि।
आ व
यसरी उक्त लौकिक दान गर्ने बोधिसत्वले यो दान दिनेवाला छ, दान दिनेवाला छ, मैले यो कुरा दिएँ भन्ने भाव लिएर उसले यसरी पुण्य परिणाम पनि गर्छ रे।
थो दु काम दु काइम दु या थो थो जिं बिया ढका अथि याना यो भावना याना व परिणाम याइ।
मैले यस्तो ठुलो कार्य गरेँ भनेर सोध्छ।
जिं थ्व तःधंगु ज्या याना ढका। अनेन च दानेन दान फलेन च सर्वसत्त्वादिष्ट एवं धर्मे सुचिता।
अनेन च दानेन दान फलेन च सर्वसत्त्वादृष्ट एवं धर्मे सुचिता।
आ व प्राणी पिन खन अथि याउने ना यानौ ढका अयो भावना जुल।
त्यस्तै उसले त्यहाँ प्राणीहरू भन्ने पनि देख्छ, मैले उसको लागि गरेको भन्ने भाव पनि उसमा जाग्दछ।
सर्वसत्त्वादिष्ट एवं धर्म सुखाय भवन्तु।
अनुपादाय परिनिर्वाणन्तु।
यस धर्मद्वारा फलानु व्यक्तिको सुखी होस् यस्तो आशिकाहरूको कामना पनि उक्त लौकिक बोधिसत्वले गर्दछ।
व धर्म थथे सुखी जुइमा अथे जुइमा ढका व यो आशिकाना फल न आशिका हो। स त्रिभिः संगै शक्तो दानं ददाति। आ व दान याउ ढयो सोंगु चिजा आसक्त ज्या दान या।
उसले यो दान दिनु भनेको तीन कुरामा आसक्ति भएर उसले दान दिएको हो।
त्रिभिः शक्त आसक्त ज्या चाहिँ दान या।
त्रिविसक्त अर्थात् तीनवटामा आसक्त भएर दान गर्दछ।
दानं ददाति कतमै त्रिभिः।
कतमैरी त्रिभि येदु त, अब त्यो तीनवटा के के हुन् त, के के तीनवटामा आसक्ति भयो त भनेर येदु त भनेर के के त भन्दाखेरि आत्मसंज्ञा अर्थात् चाहिँ म भन्ने संज्ञा गरेर दान गर्दाखेरि परसंज्ञा त्यसले
आ सोंगु छुछुले संगुले आसक्त ज्याले ढका थन यदुत उगो छुछु दास आत्मसंज्ञा जी ढयो संज्ञा याना दाने आत्मसंज्ञा परसंज्ञा व ढका
उसलाई भन्ने परसंज्ञा पनि उसले गर्यो।
पर न संज्ञा परसंज्ञा दानं
परसंज्ञायाम दानम, दान परसंज्ञया, जसले दान संज्ञा मैले दान दिएँ भन्ने दानलाई पनि उसले संज्ञा गर्दछ।
दान परसंज्ञा न दान संज्ञा जिन्सु दान याना दान वस्तु त संज्ञा याना दान या। ये वीर त्रिभी थोया सोंगो संग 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 सक्तो दान ददाति उके आसक्त ज्या दान या।
एबी त्रिबी यही तीनवटा सङ्घहरूलाई सक्तो दानम ददाति, यसमा आसक्त भएर उसले दान गर्दछ, हामीले दान गर्दछौँ। एवं उचित लौकिक, यसरी हामीले आसक्त भएर संज्ञा गरेर दान गर्दाखेरि यसरी दिइएको दानलाई आसक्त भनिन्छ अथवा यसलाई लौकिक दान भनेर भनिन्छ।
एवं उच्यते लौकिक थथे छिस आसक्त याना संज्ञा याना थथे दान याबले थथे ना दान याउत आसक्त थाय अथवा लौकिक दान थोयुपट्टि लौकिक दान योपट्टि छुटे याउ जुल।
अब लौकिक भन्दा भिन्न लोकोत्तर कस्तो हुन्छ भन्ने व्याख्या आउँदछ।
अत्यन्त तथा हि अथे आयुष्मान सारिपुत्र सुबुद्धि सारिपुत्र कनायो
त्यस्तै गरी तथा हि आयुष्मान सारिपुत्र, अब यो सुबुतीले सारिपुत्रलाई सुनाउँदै हुनुहुन्छ।
आयुष्मान सारिपुत्र लौकत चलति न चलति लोक
आयुष्मान सारिपुत्र लोकोत च चलिति न चलति, लोकको व्यवहार लोकलाई हेरेर त्यसमा आसक्त भएर त्यससँग
त छिस सोया वयुपट्टि त आसक्ति याना वइता उनाप
हामीले दिए लिए भन्ने सोच राखेर, त्यसरी सोच राखेर गरेको कारणले गर्दाखेरि त्यसलाई लौकिक दान भनेर, सांसारिक दान भनेर भनिएको हो।
छिस बिया कया अन्योपट्टि सोचे याना अन्यो याना याउनी याना या उत लोकत लौकिक दान ढका सांसारिक दान न
अब लोकोत्तर दान कस्तो हुन्छ त?
लोकोत्तर दान गथले तत्र कतमा लोकोत्तरा दान पारमिता यदुत त्रिमण्डल परिशुद्धि।
कतमाह लोकोत्तरा दान पारमिता येदुत त्रिमण्डल परिशुद्धि।
अथवा त्रिमण्डल परिशुद्ध शुद्धि दान ढयो यको न्यनातनिपट्टि यको गुरुपिन्स व्याख्याना
अब यो त्रिमण्डल परिशुद्ध दान भनेको हामीले धेरै सुनिरहेका छौँ, धेरैले व्याख्या गरेको पनि छ र यो विषय महत्त्वपूर्ण विषय हो।
त्यो विषय जुल। अले थ्व सूक्ष्म दान यापट्टि न्याप्ने गुरुपिन्सँग उत्साह अथवा बियाचुने।
यसमा अब हामीले कसरी दान गर्नुपर्दछ भन्ने कुरा अब गुरुहरूले पनि उत्साह अथवा चाहिँ हामीलाई यसको अभ्यास गर्न उत्साह गराइरहनुहुन्छ।
थन प्रज्ञा अनुसार लोकोत्तर दान गठे ढका वसपोल
प्रज्ञापारमिताको अनुसार लोकोत्तर दान भनेको कस्तो हो त भनेर सुबुतीले आयुष्मान सारिपुत्रलाई व्याख्या गर्दै हुनुहुन्छ।
सुबुद्धि चाहिँ आयुष्मान आनन्द व्याख्यान बिजुका। थन सुबुद्धि आयुष्मान आनन्द धाबले छमा थेरवाद अनुसार छौ प्रज्ञा चुये चौपट्टि व्यक्ति जुल वसपोल त चाहिँ सुबुद्धि व्याख्या यामावला छौ कारण नमुरु।
यहाँ अब आयुष्मान सुबुती भनेर भन्दाखेरि थेरवादको अनुसार एउटा प्रज्ञामा अग्रस्थान प्राप्त उहाँ हुनुहुन्छ र यस्तो प्रज्ञामा अग्रस्थानमा भएको व्यक्तिलाई पनि सुबुतीले व्याख्या गर्नुपर्ने कारण त केही छैन। तर यहाँ सुबुतीले व्याख्या गरिरह्यो भनेर भनिरहँदाखेरि अलिकति हामी जनमानसमा चाहिँ शङ्का हुने, कन्फ्युज हुने सम्भावनाहरू छ।
तर थन सुबुद्धि व्याख्या चन अवश्य वइबले पटिचा मनूतिर शङ्का जुयो अथवा कन्फ्युज जुयो सम्भावना दु।
यहाँ भगवान बुद्धले यस सूत्रमा आएको अनुसार भगवान बुद्धले सुबुतीलाई प्रज्ञापारमिता अथवा बोधिसत्वचर्याको
थन भगवान बुद्ध सूत्र वही अनुसार भगवान बुद्ध सुबुद्धियात प्रज्ञा पारमिता अथवा बोधिसत्व चर्यायुपट्टि
आनुभाव उसमा व्याख्या गर्न सक्ने क्षमता उसमा होस् भन्ने आशीर्वाद दिनुभएको कारणले गर्दाखेरि त्यसको आधारमा चाहिँ उहाँले व्याख्या गर्दै हुनुहुन्छ।
आनुभाव वैके व्याख्या फयमा ढका आशीर्वाद बियाचौँ ज्या त्यही आधार थन व्याख्यान चौँ ज्या सारिपुत्र यात न सुबुद्धि चाहिँ फयाचौँ।
त्यसकारण सारिपुत्रलाई पनि सुबुतीले चाहिँ व्याख्या गर्न सकेको हो। अब यहाँ लोकोत्तर दान भनेको के हो?
अथवा लोकोत्तर दान दियो छिराछ तत्र कतमा लोकोत्तरा दान पारमिता त्रिमण्डल परिशुद्धि।
तत्र कथमा लोकोत्तरा दान पारमिता येदुत त्रिमण्डल परिशुद्धि।
थन त्रिमण्डल परिशुद्धि ढयो लोकोत्तर दान ख।
त्रिमण्डल परिशुद्धि भनेकै लोकोत्तर दान हो।
तत्र कतमा त्रिमण्डल परिशुद्धि।
ततो कथमा त्रिमण्डल परिशुद्धि, त्रिमण्डल परिशुद्धि भनेको के हो त?
त्रिमण्डल परिशुद्धि ढयो छुले इह बोधिसत्व बोधिसत्व महासत्व दानं ददन न आत्मा नो अनुपलभ्यते, प्रतिग्राहक नोपलभ्यते, दानञ्च नोपलभ्यते, तत् विपाकश्च नोपलभ्यते। थन त्रिमण्डल परिशुद्ध दान ढयो थन बोधिसत्व महासत्व दान यानान आत्मसंज्ञा आत्मा अनुपलभ्यते जिदु ढका उपलम्ब
यहाँ त्रिमण्डल परिशुद्ध दान भनेको बोधिसत्व महासत्वले दान दिएर पनि आत्मसंज्ञा, आत्मा अनुपलम्ब्यते अर्थात् चाहिँ म छु भन्ने उपलम्ब भाव, उपलम्ब भनेको त्यस प्रकारको भाव लिनु, म भन्ने भाव लिनु, यसले उपलम्ब भनिन्छ।
ढयो क्या भाव क्या उपट्टि जी उपट्टि क्या अनि उपलम्ब ढाइ।
दानम ददन न आत्मम अनुपलम्ब्यते।
दानं ददन न आत्मा उपलभ्यते।
प्रतिग्राहक अर्थात् चाहिँ दान लिनेवाला पनि उसले उपलम्ब भाव गर्दैन।
प्रतिग्राहक काइम्ह धाइम्ह नं उपलम्ब याइ मखु वसपोलं। अले दानं च दान बियो छु धयो नं आलम्बन जुइ मखु, उपलम्ब याइ मखु।
दानम च दान दिने विषय पनि के हो भन्ने कुरामा त्यसमा आलम्बन गर्दैन, आलम्ब गर्दैन।
तद्विपाक उके फल नं आशा याइ मखु।
तद्विपाक त्यसको फलको पनि उसले आशा राख्दैन।
या थुकथं दान बोधिसत्व महासत्व नोपलभते तद्विपाकञ्च नोपलभते। इयं थ्व हे आयुष्मान सारिपुत्र बोधिसत्व महासत्वयागु त्रिमण्डल परिशुद्धि खः। दान काइम्ह नं मरु, दान बियो वस्तु नं मरु, दान धयो नं उपलम्ब संज्ञा चाहिँ अज्याःगु दइ मखु।
दान लिनेवाला पनि छैन, दान दिने वस्तु पनि छैन, दान भन्ने पनि उपलम्ब संज्ञा नराख्नु, नहुनु।
आ थन थथे दान बियाबलय् पुनर्परम आयुष्मान सारिपुत्र बोधिसत्व महासत्व दानं ददन सर्वसत्त्वेभ्यश्च दानं निर्याय।
अब यहाँ यसरी दान दिँदाखेरि पुनर्परम आयुष्मान सारिपुत्र बोधिसत्व महासत्व दान ददन सर्वसत्त्वेभ्यश्च दानम निर्यायी।
थुकथं त्रिमण्डल परिशुद्ध यानाः सर्वसत्व प्राणीपिन्त दान बी, लोकोत्तर दान बी बोधिसत्व निर्यातयति सत्त्वांश नोपलभते आत्मानं च नोपलभते लभ्यते दानं च दानम अनुत्तराय सम्यक सम्बोधय परिणामयति।
यसरी त्रिमण्डल परिशुद्ध गरेर सर्वसत्व प्राणीहरूको निमित्त दान दिन्छ। लोकोत्तर दान दिने बोधिसत्वले
अथे वसपोलं दान काइपिं सत्त्वपिं नं मरु, सत्त्वपिन्त दान बियाउ नं मरु, सत्त्वपिं काःपिं नं मरु धकाः थुकथं उपलम्ब मयासें वसपोलं दान याना बिज्याइ।
यसरी दान लिने सत्वहरू पनि छैनन्, सत्वहरूलाई दान दिएको पनि छैन र त्यसरी दान लिने सत्वहरू पनि छैनन् भन्ने उपलम्ब नगरिकन दान दिन्छ। यसरी दान दिएकोलाई दिनुहुनेलाई नै बोधिसत्व सम्यक सम्बोधि परिणामयति।
थुकथं दान याना यात या थन बोधिसत्व सम्यक सम्बोधय परिणामति। उक्त
यसरी त्रिमण्डल परिशुद्ध गरेर उसले सम्यक सम्बोधिको निमित्त दान परिणामना गर्दछ।
त्रिमण्डल परिशोधि शुद्ध याना सम्यक सम्बोधियो लागि वसपोलं दान परिणाम याइ।
न च बोधि उपलभ्यते, अर्थात् उसले बोधि छ भने पनि उसले आसक्त गर्दैन।
न च बोधि उपलब्धते। हन बोधि दुर्गा वो आसक्ति जुइमखु, बोधि न आसक्ति जुइमखु वसपोल।
उहाँहरूले बोधिमा पनि आसक्त राख्नुहुन्न। न च बोधिम उपलभ्यते
न च बोधिम उपलभम लभते लभते।
इदम उच्यते।
इदम उच्यते थुइत हे थन लोकोत्तर दान पारमिता धकाः धाइ।
यसैलाई नै यहाँ लोकोत्तर दान पारमिता भनेर भनिन्छ।
केन कारणेन उच्यते लोकोत्तरा।
केन कारणेन उच्यते लोकोत्तरा, यसलाई किन लोकोत्तर भन्ने त?
छाया लोकोत्तर धकाः धाउ, लोकोत्तर धकाः धाउ। तथा आयुष्मान सारिपुत्र लोकात् चलति लोक पाके पुलावपट्टि दान नाचपट्टि लोकपट्टि पाके वपट्टि दान संसार चल्ने दान चल थुक्त दान यापट्टि लोकन पुलाव लोकात् चलति उच्चलति सञ्चल संक्रामति लोकन पुला हाजंगया पुलाव दान ब्युनि याना संक्रामति तेन कारणेन उच्यते लोकोत्तरा।
तथा आयुष्मान सारिपुत्र लोकात् चलति, लोकबाट पार गएको दान। अघिको चाहिँ लोकतिर गएको दान भयो, सांसारिक चल्ने दान भयो। यसरी गरिएको दान लोकबाट पार गएको, लोकात् चरति उच्चरति सञ्चलति संक्रामति, यो संसारबाट पनि नाघेर गएको, संसारबाट पार भएको कारणले गर्दाखेरि यसलाई संक्रामति। तेन कारणेन उच्यन्ते लोकोत्तरा, त्यसै कारणले गर्दाखेरि यसलाई लोकोत्तर पारमिता भनिन्छ।
अथवा थुइत लोकोत्तरा दान पारमिता धाइ। एवं शील पारमिता, वीर्य पारमिता, ध्यान पारमिता।
एवं शील पारमिता, वीर्य पारमिता, ध्यान पारमिता।
दान पारमिता न अठे त्रिमण्डल परिशुद्ध याना शील पारमिता न अठे याना ध्यान पारमिता न थुक्त या दान याना बिजे।
यसरी त्रिमण्डल परिशुद्ध गरेर हामीले दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता पनि त्यसरी नै पुरा गर्दछन्।
थुक्त झिस थन त्रिमण्डल थन बोधिसत्व पिन्स न्याब्ले या त्रिमण्डल याओ यासा दान यासा शील पालन यासा क्षान्ति पारमिता यासा थो आसक्ति मयासे विषयले आलम्बन मयासे दान याना बियाइ जुन याना उइत लोकोत्तर दान धाइ।
यसरी यहाँ त्रिमण्डल, यहाँ बोधिसत्वहरूले जहिले पनि त्रिमण्डल, हामीले बोधिसत्वहरूले जे गरे पनि दान पारमिताको अभ्यास, शीलको अभ्यास, क्षान्तिको अभ्यास जे गरे पनि आसक्ति नगरिकन, विषयहरूमा आलम्बन नगरिकन दान गर्नुहुन्छ। त्यसैले उहाँहरूले गर्ने कार्यलाई लोकोत्तर दान इत्यादि भनिन्छ।
थुक्त थन सांसारिक अथवा लौकिक दान व लोकोत्तर दान फरक चाहिँ जुयाच्वंगु थुइत झिस मनन याना त्रिमण्डल परिशुद्ध छु थयो बारे ठुकेना सिक्छ।
यसरी सांसारिक दान र लोकोत्तर दानको फरक रहेको छ। यसलाई हामीले मनन गरेर त्रिमण्डल परिशुद्ध भनेको के हो भन्ने कुरा यहाँबाट जान्न सक्दछौँ।
अले थनया कुया
त्यस्तै नै यसको पछि यहाँ आएको छ, यो नोटमा त मैले टिपेको छैन रहेछु।
थन नोटेल मरु थुया कुया अझ मेउ ख छु धाछ थन लौकिक दान याइ मेसिया नक नाच न उनुल वया जी दान याना जी धयोपट्टि व छौ दै जी थुचिज दान बिया धयोपट्टि वन दै अले उइत ठुमेस्त दान बिया धयो वन दै।
यसपछि चाहिँ के कुरा आउँछ त भन्दा लौकिक दान गर्ने व्यक्तिले अघि पनि गइसक्यो, मैले दान गरेँ म भन्ने एउटा भाव संज्ञा हुन्छ, मैले यो कुरा दान दिएँ भन्ने पनि हुन्छ, भने उसलाई मैले फलानुलाई दान दिएँ भन्ने पनि भाव हुन्छ।
अले उके याना वया दाने छौ घमण्डी अभिमान थे अयो भाग जी याना जी थे सुना या फु धयोपट्टि लौकिक या दृष्टि अथवा छिट अभिमान न वयाजनि।
र यसरी भाव भएको कारणले गर्दाखेरि दानप्रति घमण्ड, अभिमान, मैले गरेँ, मैले जस्तो ले कसरी गर्न सक्ला भन्ने लौकिक प्रकारको दृष्टिकोण अथवा चाहिँ अभिमानहरू चाहिँ आउँदछ।
उके याना झिस संज्ञा याना दान यापट्टि चाहिँ उके छिट पाप योपट्टि भाव चाहिँ छिट मचायक मसीक चाहिँ छिट भाव दुहां अले वथेन जो छु वस्तु बियाबले बिबले झिस जि ठुल्ला दान याना बिया फल्ना बिहा दक्षिणा अप्व जि दान याना बिया अथवा
त्यस कारणले गर्दाखेरि हामीले संज्ञा गरेर दान गर्दा त्यसले हामीमा पापको भार चाहिँ एकदमै थाहा नपाउने तरिकाले आइरहेको हुन्छ। त्यस्तै नै कुनै वस्तु दिइरहँदाखेरि मैले 2-3 लाख दान गरेँ, मैले फल्ना विहार बनाउँदाखेरि सबैभन्दा धेरै मैले चाहिँ दान दिएँ, अथवा चाहिँ मैले फलानु व्यक्तिलाई चाहिँ फलानु व्यक्ति भन्ने बित्तिकै ए फलानु व्यक्तिलाई त मैले आपत परेको बेलामा यति दान दिएको थिएँ, मैले गरेर चाहिँ उनी निको भयो, यसरी म ऊ भन्ने भाव हुने कारणले गर्दाखेरि त्यसमा घमण्ड आउन सक्ने।
जिं फलानाम्हय्सित फलाना व्यक्ति धायेबलय् फलाना व्यक्तियात वइत परे जूबलय् आपत जूबलय् जिं थुलि दान बिया, जिं याना व लन धकाः जि वं धायेगु दइबलय् उके झीत घमण्डी वया उके अय्‌पट्टि चित्त वइबलय् व चित्त याना झीत
त्यस्तै नै त्यस्तो चित्त उत्पत्ति हुँदाखेरि त्यो चित्तले गर्दाखेरि हामीलाई दानको फल पनि अझ कम कम गर्दै लान्छ र त्यो दान दिएको कारणले अझ उल्टै हामीमा अभिमान हुने, अझ पाप अकुशल फल पनि आउन सक्ने सम्भावना त्यहाँ हुन्छ।
दान यो फल न कम कम जुयावना झीसं दान झन् झीत अभिमान वया अभिमान याना झीत पाप अकुशल फल न वइ सम्भावना।
त्यसकारण दान दिँदाखेरि हामीले दान लिनेवाला पनि छैन, दान दिनेवाला पनि छैन र दान पनि छैन भन्ने प्रकारको कुनै पनि प्रकारको संज्ञा नराखिकन गऱ्यौँ भने हामीमा घमण्ड पनि आउँदैन, अभिमान पनि आउँदैन।
अझ झीसं दान यायेबलय् काइम्ह व्यक्ति न मरु, कायेगु न मरु, बियाम्ह न मरु धकाः यायेबलय् अयो छुं नं अयोपट्टि संज्ञा झीत घमण्डी न वइ मखु, अभिमान न वइ मखु इत्यादि फुक्कं झीसं सीका प्रज्ञापारमिता अनुसार धृतिमण्डल कथं झीसं ध्यान यायेमाःगु जुल, भावना यायेमाःगु जुल, न्ह्यागु चिज भिंगु याःसां।
इत्यादि कुराहरूलाई हामीले जानेर प्रज्ञापारमिता अनुसार जानेर त्रिमण्डल अनुसार हामीले ध्यान गर्नुपर्ने, भावना गर्नुपर्ने हुन्छ। हामीले जुनसुकै कुशल कार्य गर्दाखेरि, धर्मको कार्य गर्दाखेरि यसरी गर्नुपर्दछ।
अले वथें तुं आः थन थ्व प्रज्ञापारमिता धइगुपट्टि विषय भतिचा लौकिक लोकोत्तरयोपट्टि खँ जुइगु जूगुलिं यानाः थ्व दक्व चिज शून्यता शून्यता यंकेत स्वइ।
त्यस्तै नै यहाँ प्रज्ञापारमिता भन्ने विषय यो लौकिक भन्दा पनि लोकोत्तरको कुरा हुनेको कारणले गर्दाखेरि सबै कुरालाई शून्यता शून्यतामा जोड्न खोज्दछ।
अले शून्यता धइगु कल्पना जक मखु कि व वास्तविक झीसं थुइबलय् व सत्य।
र शून्यता भन्नुको चाहिँ एउटा कल्पना मात्र होइन। जब हामीले त्यसलाई वास्तवमा बुझ्छौँ त्यो सत्य हो भनेर हामीले बुझ्छौँ।
शून्यता धइगु धात्थें सत्य खः।
शून्यता भन्ने वास्तवमा सत्य हो। हामीले चिन्तन नगरेको कारण गर्दाखेरि, हामीले त्यसको विचार नगरेको कारणले गर्दाखेरि शून्यता भन्ने चाहिँ केही अलग कुरा हो कि भन्ने भाव हामीमा भइरहन्छ, आइरहन्छ।
झीसं बिचाः मयाःगुलिं वइत बारे बांलाक मथूगुलिं मथुइकूगुलिं जक वइत शून्यता धइगु छुं अलग कला धकाः झीत भावना वयाच्वनीगुपट्टि खः।
शून्यता पनि होला र शून्यता भनेको त दर्शनशास्त्रको मात्र बनावटी विषय होला भन्ने भाव हामीमा हुन सक्छ।
शून्यता धइगु नं जुइ ला, झीसं दय्कातःगु थें धकाः झीत अन वयोपट्टि शून्यता
यस प्रकारको संशय, यस प्रकारको भावना, शङ्का हामीमा हुन्छ।
संशय अथवा अयोपट्टि झीत भावना वइगु खः।
तर यदि हामीले राम्रोसँग चिन्तन गरिरह्यौँ, अभिधर्म अनुसारले हामीले हेऱ्यौँ भने हामीले शून्यतालाई राम्रोसँग बुझ्न सक्छौँ।
वास्तवय् झीसं वइत बांलाक अभिधर्म अनुसार वनेबलय् व शून्यतायोपट्टि बांलाक थुयावइ।
त्यसकारण हामीले प्रज्ञापारमितालाई बुझ्नको निमित्त त्योभन्दा अगाडि
अझ झीसं प्रज्ञापारमिता थुइकेत न्हापां झीसं
अभिधर्म कोश भन्ने महायान बुद्ध धर्मको एउटा छ भने त्यस्तै नै थेरवादमा अभिधम्म भनेर छ।
अभिधर्म कोश धइगु महायान बौद्ध धर्मय् छगू थेरवादय् धइगु अभिधम्म धइगु महायानय् नं अभिधर्मयोपट्टि शास्त्र दु।
यसरी महायानको अभिधर्मशास्त्र अध्ययन अध्यापन गर्ने प्रचलन अहिले एकदमै कम भइसकेको हामीले पाउँछौँ।
थौंकन्हय् व शास्त्र स्यनेगु ब्वनेगु धइगुपट्टि एकदम लोप जुइधुंकूगु खनेदु। उथें तुं माध्यमिक अवतार, माध्यमिक शास्त्र, अयोपट्टि झीथो शून्यता सप्तति आदि विभिन्न नागार्जुनं थ्व शून्यता ज्ञान थुइकेगु लागि शास्त्र च्वया बियातःगु दु।
त्यस्तै नै माध्यमिक अवतार, माध्यमिक शास्त्र, शून्यता, सप्तशती आदि विभिन्न ग्रन्थहरू नागार्जुनले शून्यतालाई बुझाउनको निमित्त शास्त्रहरू लेखेर दिनुभएको छ। ती शास्त्रहरूलाई पनि हामीले अध्ययन गरेर, मनन गरेर, बुझेर प्रज्ञापारमिता हेऱ्यौँ भने यसलाई राम्रोसँग हामीले बुझ्न सक्दछौँ।
थुपिं शास्त्रत नं झीसं ब्वना थुइका प्रज्ञापारमिता स्वयेबलय् बांलाक थुयावनीगुपट्टि जूगुलिं यानाः झी श्रोता न्यनाच्वंपिन्सं, स्वयाच्वंपिं श्रद्धालुपिन्सं थ्व प्रज्ञापारमितायो स्वये न्ह्यः विभिन्न अयोपट्टि मैत्रेय बोधिसत्वपिन्सं च्वया बिज्याःगु शास्त्रत, असंग वसुबन्धु आदिपिन्सं च्वया बिज्याःगु विज्ञप्ति मात्रता सिद्धि आदि स्वया बिज्यात धाःसा थ्व झीसं प्रज्ञापारमिता नं बांलाक थुइके फइ।
त्यसकारण तपाईँ श्रोताहरूलाई, तपाईँहरू जसले यसलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँ श्रद्धालुहरूले कृपया प्रज्ञापारमिताको यो कुराहरू बुझ्नुभन्दा अगाडि यस प्रकारका विभिन्न ग्रन्थहरू, मैत्रेय बोधिसत्वहरूले लेख्नुभएका शास्त्रहरू, असङ्ग वसुबन्धुहरूले लेख्नुभएका विज्ञप्ति मात्रता सिद्धि अगाडि बताएका नामहरूका ग्रन्थहरू सबै हेर्नुभयो भने तपाईँले प्रज्ञापारमितालाई राम्रोसँग बुझ्न सक्नुहुनेछ।
मखुसा भतिचा झीत थुइकेगु लागि समय काये फु।
अन्यथा यो प्रज्ञापारमिता बुझ्नलाई धेरै समय लाग्न सक्दछ।
अथे जुयाः थुके श्रद्धा तयाः झीसं भतिचा अध्ययन यायेगु लागि चित्त तयाः बिज्याःसा झीसं याकनं प्रज्ञापारमिता थुइके फइ।
त्यसकारण यसलाई श्रद्धा राखेर हामीले अलिकति अध्ययन गर्नुको निमित्त अध्ययन गर्ने चित्त चाहिँ लिनुहोला। यदि तपाईँले यस्तो गर्नुभयो भने हामीले चाँडै नै प्रज्ञापारमितालाई बुझ्न सक्नेछौँ।
अले प्रज्ञापारमिता बाहेक झीसं निर्वाणय् वनेगुपट्टि, निर्वाणय् वने फइगु, बुद्धत्वय् लाये फइगुपट्टि धइगु चिज ज्ञान चाहिँ मेमेगु सूत्रं चाहिँ वइ मखु।
प्रज्ञापारमिता बाहेक निर्वाणमा जान सक्ने, निर्वाणमा पुग्न सक्ने, बुद्धत्वमा पुग्न सक्ने ज्ञान भनेको अरू अरू सूत्रबाट आउँदैन।
अथे जुयाः न्ह्यागु सूत्रं नं प्रज्ञापारमिता स्वयेमाः धकाः शास्त्रय् नं धयातइ, सूत्रय् नं धयातइ।
त्यसकारण सबै सूत्रहरूले प्रज्ञापारमिता हेर्नुपर्दछ भनेर सूत्रमा पनि बताएको पाउँछौँ, शास्त्रमा पनि बताएका पाउँछौँ।
अथे जुयाः थुकथं झीसं अभ्यास याना वने धइगु झीसं आशा याना थौंत झीसं थन हे क्वचाय्के।
त्यसकारण यस किसिमले हामी अभ्यास गरेर जाऊँ भन्ने आशिका गर्दछु। यो सँगै आजको हाम्रो कक्षा पुरा भएको छ।
आः थ्वया न्ह्यः थन झीसं गुथ्व स्वयाच्वंपिं श्रद्धालुपिन्सं
त्यस्तै नै एउटा तपाईहरू जसले यस कक्षाको क्रमलाई हेरिरहनु भएको छ, तपाई श्रद्धालुहरूले यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
गुथ्व च्यानलत झीसं सब्स्क्राइब याना, सब्स्क्राइब यानानि याना झीत थुके थन मेगुपट्टि गु भिडियो थन वइबलय् व तुरुन्त झीत सूचना थ्यनी।
यस च्यानल सब्स्क्राइब गरेको कारणले तपाईले अरू पनि थुप्रै धर्म प्रवचनहरू, भिडियोहरूको बारे तपाईले तुरन्त जानकारी पाउनुहुनेछ।
अले थ्व सब्स्क्राइब यानानि याना थ्व च्यानल गुथ्व NBTV गु च्यानल त पुरा धार्मिक धर्मयोपट्टि जक जूनि याना झीत न्ह्यागु किसिमयोपट्टि धर्मयोपट्टि नं थ्व सूचना तुरुन्त झीसं थ्यन धाःसा उके झीपिं अभ्यास यायेगु लागि अझ अप्वः जानकारी दइ जुनि याना झीसं मेगुपट्टि म्वाःमरुपट्टि वाहियातपट्टि थें टिभी मखु।
र यो सब्स्क्राइब गरेको कारणले नै तपाईले जुन यो NBTV छ, यो विशुद्ध धार्मिक च्यानल हो, यसमा धर्मको मात्र कुरा आउँदछ। त्यसकारण धर्मको विभिन्न विषयवस्तुहरू, विभिन्न पाटोहरूको सूचना तपाईहरूले छिट्टै पाउन सक्नुहुनेछ र त्यसरी पाउनुभयो भने तपाईले अभ्यास गर्नुको निमित्त अझ धेरै जानकारी प्राप्त हुन्छ। त्यसकारण अर्को अनावश्यक च्यानलहरू जस्तो यो NBTV होइन।
अथे जुयाः थन न्ह्यागु दक्व प्रोग्रामय् झीसं धार्मिक जुनि याना झीत ज्ञान चाहिँ थनयापाखें हे दइ।
त्यसकारण यहाँ आउने सबै कार्यक्रम धार्मिक कार्यक्रम हुन्, सबै हामीलाई ज्ञान दिने कार्यक्रमहरू भएको कारणले गर्दाखेरि यो सब्स्क्राइब गरिदिनु होला।
अले वथें तुं थन झीसं लाइक यायेगुपट्टि चलन दु।
त्यस्तै नै हाम्रो लाइक गर्ने प्रचलन छ।
लाइक यायेगु धइगु स्वया ब्वना थूसा लाइक यायो।
लाइक भनेको पढेर, हेरेर मन पर्यो भने मात्र लाइक गर्ने हो।
अथे स्वये मस्वसे लाइक याबले व लाइक याओ झिसँग गुलि संख्या दो वयो आधारे यो खला ढेउटे व मिथ्या तथ्याङ्क न जुइफु।
यत्तिकै हेर्दै नहेरिकन लाइक गर्ने भनेको त्यो मिथ्याङ्क हुन जान्छ। लाइकको आधारमा हामीले साँच्चै मान्छेले मन पराएकै हो कि त भन्ने हेर्ने गर्दछौँ, तर हेर्दै नहेरी बुझ्दै नबुझ्दै लाइक गर्यो भने त्यो मिथ्याङ्क हुन जान्छ।
र मिथ्या जुइबले व झिसँग थियाचन जुइ ढका व पब्लिक टेसं थियाचन जुइ ढका चाहिँ वास्तव मथू जुयाच्वनी।
र लाइकको आधारमा ओहो मान्छेहरूले त बुझिरहेका रहेछन् भनेर हामीले सोचिरहेका हुन सक्लाौँ, तर पब्लिकले नबुझेको हुनसक्छ।
अथे ज्या लाइक यो चिज स्वया यल धासा लाइक यात, मसल धासा मयासं ज्यू।
त्यसकारण तपाईँले हेरेर बुझ्नुभयो भने मात्र लाइक गर्नुहोला, हेरेको छैन भने चाहिँ लाइक नगर्दा पनि हुन्छ।
उथें थ्व धार्मिक जुनि याना उकेसनं थ्व प्रज्ञापारमिता झन् थ्व बुद्ध धर्म दक्ष सेलाउपि शास्त्र जुनि याना थ्व प्रज्ञापारमिता यो झी व्याख्या जुयाच्वंगु चिज त झीसं सेयर याना बिल धासा थःम्हं मथूसां थ्व सेयर याना बिल धासा मेपिं थूपिं अथवा ज्ञान मालाच्वंपिं सुं व्यक्तित दत धासा वसपोलपिन्सं थुइत थुइका निर्वाणयो ले अथवा बोधिसत्वयो ले अभ्यास या मौका दइ।
त्यस्तै नै यो धार्मिक भएको कारणले गर्दाखेरि त्यसमध्ये पनि प्रज्ञापारमिता जस्तो बुद्ध धर्मको सबैभन्दा माथिल्लो शास्त्र सूत्रको यो दर्शन कक्षा भएको कारणले गर्दाखेरि प्रज्ञापारमिताको व्याख्या भइरहेको यस कक्षाको बारेमा आफूले सेयर गरिदियो भने यसले आफूले नबुझे पनि अरूले यसको बारे खोजिरहेकाहरूलाई उनीहरूले यसलाई बुझ्न सक्ने अवसर प्राप्त गर्दछ र उनीहरूले निर्वाणको मार्गमा बोधिसत्व मार्गमा अघि बढ्ने चाहिँ मौका उनीहरूले प्राप्त गर्दछ।
अथे ज्या झी थःत मथूसां थुके सेयर याना बिल धासा थुके झीत पुण्य कमाइ याउ छौ मौका जुइ।
त्यसकारण हामी आफैले नबुझे पनि यसलाई सेयर गरिदिएको खण्डमा हामीलाई यसले पुण्य कमाउने एउटा अवसर भने पक्कै पनि हुन्छ। त्यसकारण यस कुरालाई पनि मनन गरी यो सेयर गर्ने बानी एउटा बसालिदिनु होला, किनभने यो सेयरद्वारा पनि तपाईँले पैसा खर्च नगरिकन पनि पुण्य सञ्चय गर्ने अवसर प्राप्त हुन सक्दछ।
अथे थुइत मनन याना झीसं सेयर याउ धइगु छौ याना बिल धासा झीत छौ ध्यबा खर्च याये म्वाःक थुकिं नं झीत छौ पुण्य प्राप्त जुइ। थुलि धया
यति भनी हामीले पुण्य परिणामना गरौँ।
परिणाम या। सिद्ध्यतु एतत् विस्मृति चिन्तित साध्यतु मे तत् मनसा च भवान् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागत प्रतिपन्नं सकल धर्मराजा तथारूपिण सं गो धर्मे आस्कन विजत सो धर्मे आस्कन जित जीमा इति श्री जगत प्राणिया जय। नमो रत्नत्रयाय।